म यसरी रमाउ।
1 hour later.
Hello guys, दर्शन नमस्ते। आज पनि म धेरै समयपछि एउटा भ्लग बनाउँछु भनेर निश्चय छ। आज हेरौँ के कस्तो हुन्छ। मेरो चाहिँ पहिलो टिप लागिसक्यो, अब उहाँलाई पिकअप गर्न जाँदैछु।
हिँड्छु तिमीलाई मुटुमा लुकाई।
तपाईँ हो? ल कहाँ उता इन्द्रेणी पुल पुग्नुपर्ने हो? इन्द्रेणी पुल पुग्नुपर्ने हो? ल तलै हो। तपाईँको बसाइ चाहिँ यतै हो?
होइन, उता हो।
बसाइ चाहिँ उता हो।
हजुर।
अनि यहाँ चाहिँ?
यहाँ चाहिँ मेरो सोल्टिनी छ।
हजुर हजुर,
सोल्टिनी छ।
सोल्टिनी छ। ए के सोल्टिनीकोमा मासु भात खान आउनुभयो क्या? यहाँ चाहिँ के गर्नुहुन्छ र?
म पढ्दैछु।
पढ्दै हुनुहुन्छ?
हजुर।
हो, पढ्दै हुनुहुन्छ।
अँ।
कुन लेभलमा पढ्नुहुन्छ र?
ब्याचलर।
ब्याचलर हो। बल्ल हाम्रो यो गुरुङ मगर तामाङ राई लिम्बूले नै पढ्न थालेछ क्या है। पहिला त अनि चाँडै पहिला भागिहाल्थ्यो त अनि।
के बोले भाइ? अब के बोले?
जे होस् अहिले चाहिँ पढ्न थालेछ क्या, खुसी लाग्छ। ओ बाटो के हो यो? यो नेपालकै बाटो हो त यो? काठमाडौँको बाटो यार, के हो यस्तो?
यहीँनिर।
यहीँनिर हो। ल यहीँ हो बस्ने। ल धन्यवाद, welcome. ल गाइस, मेरो चाहिँ अब फेरि नेक्स्ट राइड लागिसक्यो है। अब उहाँलाई पनि चट्ट पारेर पिकअप गर्न जाँदैछु। आज फर्स्ट टाइम होला के?
हजुर।
आज फर्स्ट टाइम होला कि यता बनेपाबाट मान्छे लगेको?
हो।
यता मान्छे पाउँथेन होइन, आज कसरी पाएँ म अचम्म लागिरहेको छु भने।
अँ।
म उता धुलीखेलबाट आएको हो कि,
ए।
काठमाडौँबाटै धुलीखेलमा लिएर आएको थिएँ म, एकजना प्यासेन्जर लिएर आएको थिएँ। अनि ठ्याक्कै म यहाँ एकछिनमा ल 5 मिनट जति बसेँ होला म त्यहाँ।
अँ।
ठ्याक्कै तपाईँको रिक्वेस्ट आयो भने म त अचम्म लगाइदिएर भने के होइन, मैले सोचेको थिएन कि यता बनेपाबाट पनि ट्रिप लाग्दो रहेछ भनेर होइन। म चाहिँ भ्लग पनि बनाउँछु के,
ए, के छ दाइको नाम?
मेरो अद्रिज मोटो भ्लग छ है, अद्रिज मोटो भ्लग छ मेरो।
हजुर। ए,
त्यस्तै छ, रमाइलो गर्दै जानुपर्छ, रमाइलो गर्दै जानुपर्छ।
के भन्नुभयो? ए, के छ त?
यो चाहिँ अहिले यो बनेपाको बजार आइपुग्यो हामी। ठ्याक्कै। बसाइ चाहिँ उता हो ब्रदरको?
हजुर।
बसाइ चाहिँ कता उतै हो?
अँ, यतै हो मेरो बसाइ।
ए बसाइ यतै हो। अनि उता चाहिँ के कामले जान्ला?
उता म साथीकोमा जान्ला।
ए साथीकोमा। र बाटो चाहिँ खत्तम रहेछ है,
अँ, धुलै धुलो हुन्छ ला।
बाटो चाहिँ लास्ट धुलो रहेछ क्या यता। म लगभग धेरै लगभग एक वर्ष डेढ वर्ष अगाडि आएको थिएँ म यता यो साइडमा, के अरे प्यासेन्जर लिएर नै होइन।
अँ। अँ।
र अहिले एक डेढ वर्षपछि बल्ल फेरि आज आइपुगेँ म। माथि त्यो धुलीखेल माथिसम्म आइपुगेको थिएँ कि, त्यो एकजना मान्छेलाई अब पुरा कुरा भन्न थाल्यो अनि त्यहाँ लिएर आएको।
अँ। अँ।
यस्तै छ गाइस है। बनेपा टु काठमाडौँको यात्रा हुँदैछ हाम्रो। अब let's see, भिडियो चाहिँ इन्जोय गर्नु होला सबैजनाले। ल फाइनली गाइस है, अहिले चाहिँ।
हो तपाईँ हो? तपाईँको लोकेसन चाहिँ अझ माथि नै रहेछ है। हामी कहाँ पुग्नु पर्ने? गल्फुटार?
हजुर।
ओ हुन्छ, गल्फुटार कहाँनिर हो र?
गर्ल्स चर्चमा।
चोकैमा। ल, के जबमा जान थाल्नुभयो हो?
हजुर।
जबमा जान थाल्नुभयो हो?
चर्चमा?
जबमा जानला हो?
जबमा?
हजुर।
होइन होइन,
होइन?
आज त बिदा हो।
हजुर,
आज त छुट्टी हो।
आज के हो र?
आज कृष्ण जन्माष्टमी।
ए कृष्ण, मलाई त यादै नभइदिएर भने, मलाई त यादै नभइदिएर भने क्या।
हजुर। ए, आज चाहिँ छुट्टी हो त्यो भएर।
ए गल्फुटारमा चाहिँ के घुम्न जान थाल्नु भयो क्या?
हजुर।
त्यहाँ घुम्ने ठाउँ छ र?
त्यहाँ घुम्ने त होइन, साथीसँग गएर त्यहाँबाट चाहिँ जाने हो।
ए साथी छ,
ढिला भइरह, त्यही भएर मात्रै पठाएको त्यहाँ गाडीमा गएर।
सिधै जाने हो?
फेरि त्यो इस्कनले गर्दाखेरि प्याक हुन्छ क्या गाडी, त्यो भएर पनि।
हजुर। ए ठिक। मेरो चाहिँ फेरि नेक्स्ट राइड लाग्यो है। ओए कस्तो घुमेको यार बाइक त। ओए हेलो, हो मै हो,
नजिकै देखाउँछु यता हेर्नु।
म यहाँ तल त थियो नि त।
ए बस्नु।
हुन्छ, तपाईँ यहाँ तल बसिराख्नु भयो रहेछ, अनि कहाँबाट देख्नु त नि?
एकछिन बस्छु भनेर बसेँ नपाउन्जेलसम्म।
कहाँदेखि आउनु भएको र?
हजुर,
कहाँदेखि आउनु भएको?
न्यु रोडदेखि आएको।
न्यु रोडदेखि आउनु भएको?
आज यसो सपिङ गर्न जानु थियो।
ए आज सपिङ गरेर आउनु भएको?
अँ, बहिनीको बिहा छ, यसो सामानहरू हेर्न गएको थिएँ। खास धेरै हिँडेको त होइन, तर थाकेँ कि।
ए
मम्मी चाहिँ त्यहाँ ओर्लियो, माइजू उता जानुभयो, म चाहिँ यता।
बहिनीको बिहे?
हजुर।
बहिनीको बिहे कहिले हो र?
अँ, बिहे। हजुर, दसैँमा।
ए दसैँमा? अनि दसैँको सपिङ अहिले गर्नुपर्छ?
दसैँको हेर्नु पर्यो नि। अब एकैचोटि अब अलिअलि हेर्दै जाने, पैसा म्यानेज गर्दै जाने, त्यही त हो।
आमा।
हामीहरू जस्तो त कि त टन्न पैसा हुनेहरूलाई त चट्ट गयो, एक दिनमै हुन्छ होइन, एक दुई दिनमै।
किन पैसा छैन?
हामी जस्तो मान्छे त जाने हेर्ने, अनि कति प्लान गर्नु पर्यो, मिल्नु पर्यो, त्यही त हो। यहीँ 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 जस्तो लाग्छ, अहिले त पाल्दैन।
ल पाल्छ, किन नपाल्ने? के वृद्ध आश्रममा गएर खाना खाएर बस्ने हो र?
25 गर्नु। के बोले भाइ? के बोले?
अनि बिहा गर्नुपर्छ। दिदी 40 वर्ष पुगेर पनि बिहा गरे छैन हौ। हैट, अचम्म लाग्यो। ल हेर्नुहोस्, यसरी हिँड्नुपर्छ। अहिले यो चाहिँ ठ्याक्कै गङ्गापुर चोकमा छ है। अब मान्छेहरू चाहिँ एकदम गाह्रो भएर चाहिँ हिँडिरहेको छ क्या, यति हिलो छ कि यति हिलो छ होइन। अब के भन्ने त, अब खुट्टा चाहिँ माथि उफ्री उफ्री हिँड्नुपर्छ क्या, यस्तै छ। ल अब ह्यान्डसम ब्रदर आउनुभयो त्यहाँ। ल अलि उफ्रिनु पऱ्यो, उफ्रिनु पऱ्यो ब्रदर, अलि उफ्रिनु पऱ्यो। ल होइन, अब यस्तो तरिकाले हिँड्नुपर्छ होइन। यस्तो हिलो हिलो छ कि अब के भन्ने हो। यो ठ्याक्कै अहिले गङ्गापुर चोकमा छ है। अहिले यो अब सडक विभागको मान्छेहरू चाहिँ कहाँ छ होला है। अब यस्तो छ अहिले, यस्तो बिचली छ, एक दिन पानी पऱ्यो भने चाहिँ अब धान रोप्नै मिल्ने खालको बाटो हुन्छ है अहिले काठमाडौँ। यो 90% जति चाहिँ अब धुलो धुवा चाहिँ अब कलङ्कीदेखिबाट चक्रपथसम्म चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब मान्छेहरू हेर्नुहोस् त, यस्तो बिजोग तरिकाले हिँड्नुपर्छ। हेर्नु त, यस्तो राम्रो राम्रो जुत्ताहरू यसरी हिँड्नुपर्छ। ल ड्याङ ड्याङ, ल हेर्नु त, अब यस्तो तरिकाले हिँड्नुपर्छ। आमामामा छ। अब हाम्रो अब ट्राफिक सर चाहिँ हेर्नु, यस्तो बुट लाएर हिँड्नुपर्छ कि अब हेर्नु त, अब यस्तो छ, बिजोग छ। अब हेर्नु यस्तै छ गाइज है, हाम्रो मान्छेहरू अब यस्तो तरिकाले हिँड्नुपर्छ। यो बाटो चाहिँ अब कहिले बन्छ के अब त्यो चाहिँ कसैलाई थाहै छैन होइन। अब पोल पोलमा चाहिँ के अरे सबी सबी लेखेको हुन्छ होइन सडक विभागको मान्छेहरू, तर काम चाहिँ गरेको छैन कि यसले। हेर्नु न यस्तो जाम हुन्छ होइन। म्याक्सिमम् यो बाटो अब त्यत्रो वर्ष भइसक्यो अहिलेसम्म बनेको छैन। अब बालेन सरलाई चाहिँ जिम्मा नदिएको कारण चाहिँ यस्तो भएको हो होइन। यो बाटो चाहिँ अब बालेन सरलाई जिम्मा दिएको भए चाहिँ उहिले बनाइसक्थ्यो होइन। किन भन्दाखेरि यो महानगरपालिकाको उसमा पर्दैन नि त यो। अब कतिपय मान्छेले चाहिँ होइन अब बालेन सरको खेदो खनिरहेको हुन्छ होइन, तर यो चाहिँ अब बालेन सरको पर्दैन नि त। यो बाटो बालेन सरको परेको भए त उहिले बनाइसक्थ्यो नि त। त्यसैले अब यो बाटो चाहिँ बनेको छैन। अब यो चाहिँ सडक विभागको जिम्मा हुने भयो, त्यसैले चाहिँ अब बाटो यस्तो भएको है। यो अब चोर सरकारहरूले अब गर्ने मान्छेलाई गर्नु पनि दिँदैन, आफू पनि गर्दैन होइन। यस्तै छ गाइज है।